Everyone, welcome back to my channel. मेरो च्यानलमा हजुर सबैजना स्वागत छ साथीहरू। अनि आज पनि फेरि न्यू भिडियो लिएर आइसकेको छु है। म चाहिँ अहिले महेन्द्र पुल जान लागेको है। त्यहाँ चाहिँ कृषि मेला लाग्छ साथी बिहिबार। अनि त्यही भएको भएर कृषि मेलामा चाहिँ नेवारी फुडहरू पाउँछ क्या त्यहाँ। अनि त्यही पनि ट्राई गर्छु अनि हजुरहरूलाई पनि देखाउँछु भनेर म चाहिँ अब निस्किन लागेको साथीहरू है। अनि त्यहाँ चाहिँ नेवारी फुडमा के के पाउँदो रहेछ ट्राई गर्छु अनि हजुरहरूलाई पनि देखाउँछु भनेर। 3:30 3:40 हुन लागिसक्यो साथीहरू। 2 बजीबाट 5 बजीसम्म हो है। अब चाहिँ निस्केको यहाँबाट अनि हजुरहरूलाई पनि देखाउँछु भनेर। ल फाइनली आइपुग्यौँ साथीहरू। यहाँ रहेछ, ल हेर्नुहोस् के के पाउँदो रहेछ, म देखाउँछु है हजुरहरूलाई। आइज न के के पाउँदो। लाइन बस्छ सीमा। सेलरोटी रहेछ यता, सेलरोटी र पकौडा। त्यहाँ चाहिँ सेलरोटी र पकौडा रहेछ। यहाँ चाहिँ यो उसहरू रहेछ, दालहरू, खुवाको लस्सी। यो चाहिँ फ्रुट रहेछ साथीहरू। एउटा मलाई हो, मलाई
एउटा
साथी ल हेर्नुहोस् खुवाको लस्सी। यता नि छ के माइजूको अचार रे। यहाँ चाहिँ यो अचारको आइटम रहेछ यहाँ फेरि है। लस्सी ट्राई गर्न लागेँ मैले। एमरी भ्याइयो रे भाइ सीमा महेन्द्रपुरमा कुवाको लस्सी साथीहरू।
कस्तो छ? जति रुगा लाग्यो नि मेलामा आएपछि रिनाले चाहिँ खान्छ। लाइन है यहाँ सबै कृषि मेला। खै मेलामा रिना।
पकौडा, यहाँ चाहिँ सेलरोटी।
ल है गाइज, 12 चोटि भन्दा बल्ल 100 रुपियाँको आयो चप। हो हजुर। ल साथीहरू, 12 चोटि माग्दा बल्ल यस्तो लाइनमा अब यो आउनु मिल्दैन त्यसमा चाहिँ।
यस्तो लाइनमै अब त आउँदैन म लाइन साथीहरू है। अनि आधी घन्टा लाइन बस्यो होला, चारवटा रोटी बल्ल आधी घन्टा पछि पाएँ मैले है। अब यहाँबाट निस्किन लाग्यो। भिड रहेछ बेसी। म त त्यहाँ एकछिन डुल्यौँ साथीहरू। अनि के अरे एमरी चाहिँ भ्याइयो रहेछ के त्यो बजारमा। अनि हामी चाहिँ समय आयौँ है। यो चाहिँ यता छ साथीहरू, त्यो मात्रै भित्र गइसक्यो। अब यहाँ चाहिँ त्यो बफेलो खाने भनेर आएको हो। ल जा कता बस्ने हो?
दिदी हामी यहाँबाट हुन्छ।
तल जाऊँ न आइज तालको छेउमा। समय साथीहरू यहाँ बसौँ न बाहिर यहाँ। अनि पो तालको छेउमा रमाइलो हुन्छ। यहाँ बसौँ कि आइज। लेमन आयो हाम्रै, त्यसलाई खोकी लाग्छ, मलाई रुगा लाग्छ। मैले झन् उस पनि खाइदिएँ भाइ, खुवाको उस पनि खाइदिएँ।
चियर्स गरौँ।
चियर्स। लेमन कस्तो मजाले अदुवा हालिदिएको हुन्छ के है सीमा। अस्ति हामी त पाली थप्दै खाँदै गरेको है।
हाल्दिनँ यार आज त हाल्दिनँ अनि यार।
ल खाएँ साथीहरू, मिठो।
विङ्स पनि आयो भाइ, कति छिटो आयो त। यता राख्नु सीमा, होइन एकै ठाउँमा हो, जता राख्दैन हुन्छ।
यो सबैभन्दा पिरो पो होला। पिरो यो कुन हो पिरो?
यो है
यो पिरो हो? हजुर, यो नपिरो हो? यो ठिकै लाग्छ दिदी। मिडियम भनेर मलाई त्यस्तो पिरो धेरै नहाल्नु।
विङ्स मिठो छ यहाँको। पन्जालाई सीमाले, मलाई चाहिँ स्पाइसीवाला हो, यसको चाहिँ नन स्पाइसी।
नन स्पाइसी।
मेरो त आमामा यत्रो पिरो, दुइटा हातले खाने हो त अहिले। यहाँको त मिठो हुन्छ नि भाइ साथीहरू, एकदमै टेस्टी हुन्छ के है सीमा। ओइ खस्ला यार। चियर्स। भ्यू हेर्दै खाँदै अनि अहिले अस्ति गएको थियौँ साथीहरू, मैले चाहिँ भिडियो चाहिँ बनाइनँ के। उता डग कुकुरलाई हड्डी दिएको क्या,
मेरो त पिरोको पनो रहेछ के,
पिरैन रहेछ।
ठिक छ। पेट पोल्छ भनेर म नभनेको।
तँलाई चाहिँ पिरो पऱ्यो, पेट पोल्यो त अस्ति हामीले खाँदा। त्यस्तो मान्छे त अनि त्यो कसरी मसँग च्यालेन्ज गर्छ जस्तो।
बुलडग त पिरो हुन्न नि खासै।
म त रातो खुर्सानी हालेको हुन्छ क्या,
तर तपाईँले मलाई जित्छ कि त्यो थाहा भएको थियो त हो।
न तँले जिताइसकेको थिएन
म सक्दिनँ नि, अस्ति खाएर ट्राई गरिसकेँ।
हो।
सस
खाँदैछु भाइ साथीहरू, पिरो भयो। सीमाको त एउटा पिरो पनि छैन रे, मेरो चाहिँ पिरो।
मेरो चाहिँ पिरो खाएन। पोकबल
पोर्क मगाइदिएको रे साथीहरू, ल हेर्नुहोस् त। आफू चाहिँ खाने होइन रे,
मैले चाहिँ खाँदिनँ।
आफू चाहिँ डाइटमा, म चाहिँ फाइटमा। म नि 70 त पुग्यो होला भाइ। होइन त साथी, खाँदैछु क्या भाइ, पिरो भयो बेसरी
ल ए मिठो मासु है तपाईँलाई।
मिठो लाग्दैछ।
भात गरेको
यो खाँदैछु। यस्तो राति मान्छे डुङ्गा चढिरहेको छ उता पनि। मैले यति खान सकेन भाइ है, सीमाले खाइन, मलाई त धेरै भयो, एकदम भोक लाग्थ्यो, गम गम खाएँ, तर यति चाहिँ खान सकेन साथीहरू है।
मलाई एकदम भोक लाग्थ्यो भन्नु न।
मिठो भयो त्यो
1 2 मासु फालेपछि
मासु, 1 2 3 4 5 बोसो थियो कि मत आयो कि, त्यसलाई सकिनँ भाइ खान साथीहरू। अब चाहिँ बिल मगाएको, अब जाने हो है घर। समयको विङ्स चाहिँ मिठो हुन्छ, हजुरहरू पनि आउनु है साथीहरू ट्राई गर्नलाई। निस्क्यौँ साथीहरू हामी त एकछिन, उता मान्छे प्याक हुन्छ। धेरै खाएँ भाइ, धेरै भन्दा नि धेरै खाएँ मैले त। त्यो वासरुम जानु पऱ्यो सीमा एकछिन। खै
2 दिन खोलेको थिएन नि त हामी, कस्तो राम्रो लाग्यो है।
कति राम्रो प्लान्ट है त। ओके म त भाइ जहाँ जाँदैन प्लान्टमा आँखा जान्छ नि सीमा। यता पनि छ
बर्थडेमा गिफ्ट प्लान दिनुपर्ने रहेछ।
कहाँको भाइ त्यो उस दिँदा यति हाँसेको त होइन र। यहाँनिर प्लान्ट सबै हाम्रो मेरो घरमा भएको मात्रै रहेछ क्या। निस्क्यौँ है साथीहरू, धेरै खाएँ।
है सीमा, धेरै खायो भाइ
हजुरले खानुभयो, म त खाइनँ।
मैले के तैँले होइन। यहाँ समय यो त धेरै वर्ष भयो, हामी त कति आएर खान्थ्यौँ पहिला
के भनेको अरे यता यो गाडी चाहिँ यहाँ क्या हो?
पहिला पनि। यहाँ फेरि यो पिङ चाहिँ जहिले नै हुन्छ है। त्यो गाडीमा के हो
के रहेछ अन्जु भूतको गाडी जस्तो यार।
होइन, त्यहाँ नि उसहरू रहेछ, खानेकुरा फुडहरू राखेको रहेछ है। ल समयबाट चाहिँ निस्क्यौँ क्या साथीहरू हामी है खाएर। यता छौँ सीमा र म। अनि आज चाहिँ यो र म कृषि मेलामा आएको थियौँ साथीहरू। अनि यो मरी खाना आएको भ्याइएछ।
यो मरी खान
अनि त्यही भएर सेलरोटीमा आधी घन्टा लाइन बसेर 5वटा सेलरोटी किनेँ है।
पाइएन। नेक्स्ट डे चाहिँ हामी खान्छौँ नदी भन्दिनु झन्
म त वाइरहेछु कि
नदीपुर हामी त्यहाँ चाहिँ जान्नमै कृषि मेलामा चाहिँ।
झ्याउ लाग्यो है, मान्छे धेरै भएर साथीहरू नगए नि हुन्छ भाइ। त्यति झ्याउ लाग्यो। अनि पकौडा पनि खायौँ है एक प्लेट। अनि हामी चाहिँ यहाँ आयौँ समयमा आएको। अनि उइसहरू खाएँ है, बबल उइस यहाँको मिठो हुन्छ कि। अब चाहिँ फर्केको हामी, अब नेक्स्ट भिडियो लिएर आउँछु साथी। भिडियो नि गर्नु पऱ्यो है। ल अबले चाहिँ bye bye, good night, good night everyone, bye.
ओके छ त, bye.
यहाँ छ मेरो स्कुटर।